दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ, यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। श्रीलङ्कामा भीषण बाढी पहिरो, 123 जनाको मृत्यु, 130 जना बेपत्ता। पत्रकार आचार्य मृत्यु प्रकरणमा वीरेन्द्रनगर तनावग्रस्त। 4 महिनामा 16,000 पर्यटन मनाङ भित्रिए। जटिल मोडमा काङ्ग्रेस विवाद, कार्यवाहले पनि हार माने। शेरबहादुर देउवाकै शरणमा चीनको आँखाको कसिङ्गर किन बनिरहेको छ भारतको अरुणाचल प्रदेश? यस विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। राष्ट्रवादी शक्तिमाथि दबाव बढाउँदैछ, सङ्कट समाधानका लागि एकता अनिवार्य। हाम्रो माग पूरा नभए फागुन 21 मा चुनाव हुन दिँदैनौँ, दुर्गा प्रसाई। राप्रपाका नेताहरूले शनिबार प्रधानमन्त्रीलाई भेट्दै नेपालको कानुनलाई चुनौती दिँदै the British स्कुलमा विदेशीको रजाई अध्यमगमनमा उजुरी परेको छ। पूर्व राजा र राजावादी माथि किन खनिएका छन् त दुर्गा प्रसाई? एमाले नेता नेपाली भन्छन् समाजमा पनि नचल्ने थियो, अहिले एमाले भोट पनि नचल्ने बनायो। देउवासँग आज पनि कार्यवाह सभापति र दुई महामन्त्री बीच छलफल हुँदै। यी र यस्तै समाचारको साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आज सहकारी सम्बन्धी ठगी सम्बन्धी पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया सुरु गरौँ, आउनुहोस् पहिलो र विशेष खबर। पूर्व राजा र राजावादीहरूमाथि किन खनिरहेका छन् त दुर्गा प्रसाई? राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाह र उनका समर्थक राजावादीमाथि असन्तुष्ट व्यक्त गरेका छन्। शनिबार भक्तपुरमा आयोजित पत्रकार सम्मेलनमा उनले आफू राज संस्था र हिन्दू राज्यको पक्षमा 3 वर्षदेखि लड्दै आए पनि पूर्व राजा निष्क्रिय बनेको र राजावादीहरूले पनि दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। सोही कारण आन्दोलन निष्कर्षमा पुग्न नसकेको उनको गुनासो छ। प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिकामाथि प्रश्न उठाउँदै उनी सक्रिय हुनुपर्ने बताए। उनले भने, राजाका छोरा 4 जना बाटोमा उफ्रिने तर एउटा राजाको विज्ञप्ति पनि आउँदैन। राजा गएर दमकको चिया बगानमा घाम तापेर बस्ने। उनले पृथ्वीनारायण शाहको उदाहरण दिँदै राजा आफै पनि सक्रिय हुनुपर्ने तर्क गरे। हिजो पृथ्वीनारायण शाह पनि त हातमा खुकुरी लिएर निस्किएर पो राज गरेका थिए। राजा फर्किएको थियो। राजाको पनि त केही न केही त हुनु पर्यो नि त, जोड्नु पर्यो नि, घटाउ हुनु पर्यो नि, बलतल गर्नु पर्यो नि, प्रसाई बताएका छन्। प्रसाईले विदेशमा बसेर सामाजिक सञ्जालमा क्रान्तिकारी क्रान्तिकारी भन्ने तर आन्दोलनमा सहयोग नगर्ने राजावादीहरूप्रति समेत उनले व्यङ्ग्य गरेका छन्। उनले विदेशमा ग्रीन कार्ड लिएर बस्ने र नेपालमा आन्दोलन चर्काउन उस्काउनेहरूलाई देश फर्कन पनि चुनौती दिएका छन्। प्रसाईले राज संस्था फर्काउने अन्तिम र सुरक्षित विकल्प जनमत संग्रह भएको बताउँदै राजावादीहरूले नै आफ्नो विरोध गरेकोमा आपत्ति जनाएका छन्। उनले भने, संसदबाट फ्याँकिएको राजा संसदबाटै दुई तिहाईले ल्याउनु पर्छ, होइन भने लडाईँ गर्न सबै सडकमा निस्किनु पर्यो। यो हो नि त तरिका। म एक्लैले बल गर्दा हुन्छ अनि मैले जनमत संग्रहको कुरा गर्दा राजा छोडेको हुन्छ। उनले भने, राजावादीहरूलाई चुनौती दिँदै भने, यत्रो राजालाई मन पराएको छ भने, हिन्दू राष्ट्र चाहिएको छ भने हालौँ न त ब्यास्ट्रिक बक्स क्यामस्ट्रिकमा बल्ल हुन्छ। 95% पेस्टर कोट हालौँ, त्यसपछि मात्र थाहा हुन्छ। प्रसाईले आफू 3 वर्षदेखि राजा र हिन्दू राजाको पक्षमा लडिरहेको, जेल बसेको तर अन्य राजावादी दल र नेताहरूले केही नगरेको दावी गरे। उनले भने, राजा ल्याउनको लागि लडेकै हो नि, जेल पनि बसेकै हो नि त, कोही केही नगर्ने अनि आउँछ राजा, विरोध मात्र गरेर हुँदैन। प्रसाईले आफूले राजाको मुद्दा नछोडेको तर राजा र राजावादीहरूले पनि आन्दोलनलाई साथ दिनुपर्ने र निष्क्रिय भएर बस्न नहुने उनले प्रश्न पारेका छन्। उनले प्रधानमन्त्रीको टेबलसम्म राज संस्था र हिन्दू राजाको माग पुर्याउनु आफ्नो सफल भएको समेत दावी गरेका छन्। नक्खु जेलबाट रविले कुलमानलाई पठाए 5 सन्देश, 2 सभापति बनाउने प्रस्ताव अस्वीकार। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनाव नजिकिँदै गर्दा परम्परागत दल र नयाँ शक्तिहरू बीच सङ्घर्ष बीच सहमतमा आउँदैछ। सङ्गठित र विस्थापित भएका कारण परम्परागत शक्तिहरूलाई चुनावमा जान सहज देखिए पनि नयाँ दलहरू असङ्गठित र स्थापितको चरणमै छन् भने अहिलेको चुनावमा परम्परागत शक्तिहरूलाई धक्का दिएर शक्ति भएको स्वतन्त्र पार्टी पनि सभापति रवि लामिछाने सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा जेलमा पठिरहेका छन् भने अप्ठ्यारो परेको छ। पार्टीको पक्षमा माहौल बनाउने र जेलदेखि नै पुराना दलहरूका समर्थकहरूको मत समेत तान्न सक्ने नेताको खाँचो रासपालाई परेको छ। त्यसैले कुलमान घिसिङलाई भित्र्याएर लैजान सके लामो समयदेखि बर्खस्त जन्माएका दलहरूलाई धक्का दिन सकिने रविको हिसाब किताब छ। त्यही भएर केही महिनादेखि रासपा कुलमान भित्र्याउने प्रयासमा लागिरहेको छ। तर कुलमानले कार्यकारी सभापति पाउनुपर्ने शर्त राखे, त्यसलाई पनि अस्वीकार गर्दै रविले तयार पारेका छन्। त्यसपछि घिसिङकै अगुवाईमा उज्यालो नेपाल पार्टी दर्ता भयो। यसले रासपालाई दबाब थपिदिएको छ। त्यसमाथि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको समर्थनमा रहेको घिसिङलाई मिलाएर लैजानु पर्ने बाध्यता रवि लामिछानेलाई छ, किनकि नयाँ मतदाता बाँडिँदा त्यसको असर आफ्नो दलमाथि पर्न सक्ने उनको बुझाइ छ। उता संगठन विस्तार गर्ने मौका नपाएका कुलमानलाई पनि ब्रान्ड बनिसकेको दल र चिन्ह लिएर चुनावमा जान सके बलियो बन्न सकिने लागेको छ। त्यही भएर दुवैले एकता संवाद गर्न विश्वासिलो टोली खटाइरहेका छन्। पटक पटकको छलफलपछि एकताको सम्भावना बढेको नेताहरूले बताएका छन्। चुनावको लागि दल दर्ताको समय मङ्सिर 14 गतेसम्म कार्य गरेपछि थ्रेड थ्रु हुन सक्ने तहमा छलफल पुगिसकेको नेताहरूले बताएका छन्। तर रविले राखेका केही अडान परिस्थिति भाँडिन थालेको उज्यालो नेपाल पार्टीका नेताहरूले बताएका छन्। नखु जेलमा रहेका रवि र मन्त्री कुलमान बीच एउटै पार्टी बनाएर जाने विषयमा दुवै पक्षमा नेताहरूले सम्पर्क सूत्र मार्फत धेरै चरणमा छलफल र सन्देशहरू आदान प्रदान भएका छन्। तर दुई नेताहरू बीच प्रत्यक्ष भेटवार्ता हुन सकिरहेको छैन। आफ्नो पार्टी रासपाका नेताहरू कुलमान निकटका व्यक्तिहरू र बालेनका प्रतिनिधिहरू बीच मार्फत रवि कुलमानको पक्ष खास गरी 5वटा सन्देशहरू पठाएका छन्। 1. सभापति कसै कसै गरी छाड्दिन। बालेन्द्र शाहका निकटतमहरूले पनि कारागारमै पुगेर रविलाई मुद्दाको किनारा नलागेसम्म सभापति छोडेर कुलमानलाई दिन आग्रह गरेका थिए। तर रविले सो प्रस्ताव अस्वीकार गरे। घिसिङले पनि कार्यकारी सभापतिको बटन लाइनबाट यताउता नहुने प्रष्ट जवाब पठाए। यसकारण घिसिङले अनुपम कुमार उपाध्यायको अध्यक्षतामा उज्यालो नेपाल पार्टी गठन गरे। अहिले उनको दल संगठन विस्तारमा सक्रिय छ भने खगेन्द्र सुनारको हाम्रो पार्टी नेपालले उज्यालो नेपालकै चुनाव चिन्ह लड्ने सहमति गरिसकेको छ। यो बाहेक अन्य केही दलहरूलाई मिलाउने प्रयास पनि नेताहरूले गरिरहेका छन्। रासपाको सभापति बन्न नपाए मिल्न नसकिने निचोडमा पुगेका घिसिङसँग रासपाले फेरि संवाद अगाडि बढायो। उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा वार्ता गर्न केही नेताहरूलाई जिम्मेवार दियो। पुनः छलफल हुँदा घिसिङ पक्ष लचक भयो। कुलमानले दुई सभापति बनाउने प्रस्ताव राखे, तर त्यसमा पनि रवि तयार भएनन्। कुलमानलाई कार्यवाह सभापति बनाए पनि एकता गर्न सकिने उनेपा नेताहरूले दिएको विकल्प समेत रविले सहमति जनाएनन्। मैले कार्यवाह सभापति बनाए भने डीपीजी बिच्किनुहुन्छ, चुनावको बेलामा म मेरो विश्वासिलो नेता रिझाउने पार्दिन, अर्थात् रिसाउन पार्दिन, रविको भनाइ थियो। नम्बर 2, पार्टीको नाम र चुनाव चिन्ह फेरिँदैन। रासपा र उनेपा एकता गरे पनि पार्टीको नाम र चुनाव चिन्ह फेर्न रविले अस्वीकार गरेका छन्। कुलमानको तर्फबाट रासपामा उज्यालो नेपाल जोड्ने प्रस्ताव प्रस्तुत भएपछि कारागारमा भेट्न पुगेका नेता मार्फत रविले त्यसलाई अस्वीकार नगर्ने बताएका हुन्। रासपा र चिन्हकै कारण हाम्रो पार्टी देशभर लोकप्रिय छ, रविको भनाई उद्धत गर्दै एक नेताले नेपाल खबरसँग भने यसमा यताउता गर्न सकिँदैन। नम्बर 3, वार्ता गर्न कुलमान नखु जेलमै आउन्। रासपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति स्वर्णिम वाग्ले र कुलमानकोले एकै पटक छलफल गरेर मिलन बिन्दुको खोजी गरेका थिए। त्यस्तै उज्यालो नेपालबाट तारा जोशी, गणेश घिसिङ, प्रस्ताव राजु थापा सहित सहभागिता थिए। रासपाका शिशिर खनाल, पुकार बम लगायतका नेता पनि संवादमा खटिए।
उनेपाले रासपासँग एकता गर्दा 25% अर्थात् 40% आफूहरूले पाउनुपर्ने प्रस्ताव राखे। यसमा पनि रासपा तयार भएन। उसले 35% मात्र दिन सक्ने अठान राख्यो। थरी थरीका माग प्रस्तुत गर्ने र नेता मार्फत कारागारमा सन्देश ल्याउँदै लैजाँदै गर्नुभन्दा सिधै कुलमानसँगै कारागारमै निर्णायक वार्ता गर्नुपर्ने प्रस्ताव रविले पठाए। मसँग वार्ता गर्न तपाई आफै कारागार आउनु पर्यो, किन आउनुहुन्न, अरूसँग मात्र किन पठाउनुहुन्छ? कुलमानलाई सन्देश पठाएका छन्। कुलमान अहिले मन्त्री छन् र उनी प्रधानमन्त्री सुशीला कार्कीलाई पनि प्रभाव पार्न सक्ने मन्त्री हुन् भने रविलाई थाहा नहुने कुरा भएन। तसर्थ शक्तिशाली मन्त्री कुलमान नक्कु जेलमै रविलाई भेट्न जानुको ठूलो अर्थ हुन्छ, जसबाट आफूलाई छुट्याउन सरकार सकारात्मक छ भन्ने सन्देशमा नजाओस् भन्ने रवि चाहन्छन्। साथै उनी कुलमानसँग प्रत्यक्ष भेटेर आफ्नो मुद्दा राफसाफ गर्न पनि उनी मार्फत प्रधानमन्त्री समक्ष सन्देश पठाउन पाइयोस् भन्ने उनको चाहना छ। तर कुलमानमा आफूहरूलाई भेट्न कारागार नआउँदा उनी आफ्नो मुद्दा प्रतिशोधपूर्ण हो र आफू जेल मुक्त हुनुपर्छ भन्ने नै कुलमान चाहँदैनन् भन्ने रविको बुझाइ बनेको देखिन्छ। कुलमानसँग विश्वासको वातावरण नै बनेको यो अवस्थामा एउटै पार्टी बनाउन कसरी सम्भव हुन्छ भन्ने रविको प्रश्न समेत देखिन्छ। नम्बर 4, आफू थुना मुक्त गर्न कुलमान र सरकारबाट पहल होस्। सरकारमा भएर पनि आफूहरूलाई रिहाई गर्न कुलमानले कुनै पहल नगरेकोमा रविको चित्त दुखाइ छ। जेन जी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारमा घिसिङले शक्तिशाली 3वटा मन्त्रालयको जिम्मेवारी पाएका छन्। सरकारमा महत्त्वपूर्ण जिम्मेवारीमा रहेका व्यक्तिले आफूलाई थुना मुक्त गर्ने विषयमा कुनै पहल नगरेको भन्दै कुलमानप्रति रविको गुनासो छ। कुलमानजीहरूले सरकारमा बसेर मलाई बाहिर निकाल्न कामै गर्नु भएको छैन। म भित्र बसेको छु, म भित्र बसेको मानिससँग के को नेगोफेसो गर्नुहुन्छ? कुरा सिधै हो। रासपाका नेता शिशिर।